आचार्य बालकृष्णजी नमस्कार।
नमस्कार भाइ।
सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमलाई समय दिनुभयो। तपाईँ भन्ने बित्तिकै तपाईँको मित्र स्वामी रामदेवजी आइहाल्नुहुन्छ। तपाईँको नामको अगाडि आचार्य लेखिन्छ, उहाँको नामको अगाडि चाहिँ स्वामीजी लेखिन्छ। मलाई पहिला यो दुईटा कुरा चाहिँ क्लियर गरिदिनुहोस्, यो किन हो?
पूज्य स्वामीजी र मेरो सम्बन्ध हाम्रो काफी पुरानो सम्बन्ध हो। हामी गुरुकुलकालीन मित्र हौँ। सम्बन्धको सन्दर्भमा, नामको सन्दर्भमा सिर्फ नामको आगे नै होइन, वस्त्रमा पनि फरक छ। श्रद्धेय स्वामीजी कषाय वस्त्र धारण गर्नुहुन्छ, मैले सफेद वस्त्र धारण गर्छु। त हाम्रो एउटा शास्त्रीय परम्परा हो जसलाई हामीले आश्रम परम्परा भनिन्छ, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आश्रम। त जो ब्रह्मचारीको लागि नियम छ कि साधारण सफेद सेता वस्त्रहरू धारण गर्ने, या सन्यासीलाई छ कषाय वस्त्रको धारण गर्ने। ब्रह्मचारी र सन्यासमा नियमतः कोही नियममा भिन्नता छैन।
ओके,
सन्यासी पनि ब्रह्मचारी हुन्छ, ब्रह्मचारी त ब्रह्मचारी नै हुन्छ। पछि नियमहरूमा हामीले थोडा जो दैनिक उपासना पद्धतिहरूमा हामीले शिखा सूत्र राख्न पर्छ, यानि कि जनेऊ र जस्तो हाम्रो टुप्पी टाइप, परन्तु सन्यासीलाई पर्दैन। त्यही नै फरक हो। त्यसलाई चाहिँ नि गङ्गाजीमा प्रवाहित गरेपछि अग्निमय हुन्छ व्यक्ति। तो त्यो स्वामीजीको त सुरुदेखि नै, अब मैले सिर्फ कषाय वस्त्र लिएँ भने फेरि म आचार्यपछि फेरि स्वामी भइहाल्छु। तो मेरो त्यसमा होइन कि लिनको लागि जो पात्रता र योग्यता त यही हो कि वैराग्य होस्, जसको आध्यात्मिकमा अभिरुचि होस्, परन्तु ब्रह्मचारीको रूपमा पनि रहन सकिन्छ, जो शास्त्रीय परम्परा
तर स्वामीजी चाहिँ आचार्य हुन सक्ने सम्भावना के हुन्छ?
हो। त्यो आचार्यभन्दा अलि एक पदमाथि उठिसक्नु, हाँजी,
माथि हो त्यो सन्यासी अथवा स्वामी भनेको त्यो एक।
सन्यासीभन्दा अर्को ठुलो कोही आश्रम या ठुलो पद या ठुलो आध्यात्मिक रूपमा ठुलो कोही पहिचान हुन सक्दैन। सन्यासी मतलब अल्टिमेट, त्योभन्दा अर्को कोही आश्रम नै छैन संसारमा।
तपाईँ त नेपालसँग नै सम्बन्ध राख्नुहुन्छ, तर आफ्नो कर्म भारतमा गर्नुभयो। जब जब नेपाल आउनुहुन्छ नि, तपाईँको मनमा अब म नेपाल जाँदैछु भन्दाखेरि मनमा आउने पहिलो कुरा चाहिँ के हुन्छ नेपाल भन्ने बित्तिकै?
नेपाल भन्ने बित्तिकै मैले केही दिन सक्छु कि मेरो लाभ, मेरो योग्यता, क्षमता र अनुभवको लाभ यस माटोले लियोस्, यस देशमा म दिन पाऊँ, दिनको लागि म कसरी दिन सक्छु र त्यही भावना आउँछ। त्यो नेपालभित्र बर्डर क्रस गरेपछि पनि त्यही भाव आउँछ, बर्डरमा नभए पनि उहाँ रहेर पनि त्यही भाव आउँछ। नेपाल भन्ने बित्तिकै मेरो लागि कहीँ न कहीँ एउटा कृतज्ञताको भाव मेरो मनमा हमेसा रहन्छ र सधैँभरि छ त्यो।
यसपटक नेपाल आउनुको मुख्य कारण चाहिँ के
यसपालि हामीले अहिले थुप्रै गतिविधिहरू सुरु गरिसकेका छौँ। तिन गतिविधिहरूलाई डे टु डे अहिले अलिकति अपरेसनल जो एउटा एडमिनिस्ट्रेटिभ जो काम छ त्यो हेर्नको लागि म आएको हो, फ्युचर प्लानिङको दृष्टिले आएको हो। त्यो मुख्य रूपमा यसपालिको यही सानो ट्रिप त्यही भएर मैले बनाएको।
भनिदिन मिल्छ? के के छ फ्युचर प्लानिङहरू
हामीले अहिले एउटा त ठुलो आयुर्वेदिक कलेजको लागि प्लानिङ गर्दैछौँ नेपालमा।
नेपालमा?
अहिले हाम्रो कलेज चलिरहेको थियो, त्यसलाई और बृहद और व्यापक रूपमा कि कमसेकम राष्ट्रिय होइन इन्टरनेसनल लेभलमा आयुर्वेद हाम्रो कमसेकम भारत र नेपाल दुवै देशको एउटा पारम्परिक चिकित्सा पद्धति र हाम्रो ऋषि परम्पराको एक वैज्ञानिक धरोहर हो त्यो। आयुर्वेद र योग दुईटा परम्परा हाम्रा यस्ता परम्परा हुन् जसको परम्पराले हामी गर्व गर्न सक्छौँ, गौरव गर्न सक्छौँ। हामीलाई एउटा हाम्रो स्वाभिमान चेतन र जागृत हुन्छ कि हाम्रा पूर्वजहरू त आजको विज्ञानभन्दा, आजका वैज्ञानिकभन्दा एडभान्स, आजका वैज्ञानिकभन्दा धेरै उच्च स्तरका थिए। त्यो त्यसको प्रमाण हो। त्यही आयुर्वेद विधालाई नेपालमा नेपालको सरकारले एउटा दुईटा कलेज छन्, सानातिना नै छन्, परन्तु जो आयुर्वेदको लागि जो काम हुन जरुरी छ त्यसमा अहिले धेरै काम बाँकी छ। मैले यो त भन्न सायद राम्रो हुँदैन होला केही काम भएन भन्नलाई, पर म यो जरुर भन्न सक्छु कि त्यसमा धेरै काम गर्न बाँकी छ। त्यो काम पतञ्जलिको माध्यमले हामीले अगाडि बढाउनको लागि प्रतिबद्ध छौँ। त्यसको लागि हामीले यहीँ धुलीखेलमा एउटा ठुलो कलेज प्रारम्भ गरिसकेका छौँ। 150 बेडको हस्पिटल तयार भइसकेको छ, आयुर्वेदिक हस्पिटल।
आयुर्वेद हस्पिटल।
वहाँ ओपिडी आइपिडीको फेसिलिटीहरू छ। सरकारी हस्पिटलको जति लगभग रेटमा कि त्यो कमर्सियल लेभल पर होइन कि नेपालीहरू गरिबभन्दा गरिब पनि आएर आफ्नो चिकित्सा त्यहाँ गराउन सकुन्। एक्सपर्टहरू हामीले ट्रेनिङ दिएर भारतबाट हाम्रो पतञ्जलि योगपीठको जो हाम्रो अनुभव छ त्यसलाई पनि दिएर हामीले यहाँ लिएर आएका छौँ। त्यो एउटा त त्यो आयुर्वेदको काम भयो। अर्को हामीले भैरवा र बुटवलको बिचमा आयुर्वेदको फ्याक्ट्री जहाँ जडीबुटीहरू प्रशोधन केन्द्रको लागि त्यहाँ हामी बनाइरहेका थियौँ। हाम्रो मनमा पनि एउटा विचार थियो पहिलेदेखि कि नेपालका जडीबुटीहरू कमसेकम यहीँ त्यसको प्रशोधन भयो भने, यहीँ त्यसलाई हामीले म्यानुफ्याक्चरिङ गऱ्यौँ भने या प्रोसेस नभए पनि सेमी प्रोसेस भयो भने पनि अलिकति त्यसको भ्यालु एड भएर देशलाई लाभ हुन्छ। त्यस गर्नको लागि मान्छेहरूले रोजगार पाउँछन्, हाम्रो युवाहरूले चाहिँ नि त्यो सोचेर मैले त्यसको पनि सुरुवात गर्दैछु। और अर्को कुरा हामीले चितवनतिर एउटा ट्रेनिङ कम एजुकेसनल इन्स्टिट्युटको सुरु गर्ने हो, त्यसको लागि पनि अहिले पुरै व्यवस्था गर्नको लागि जरुरी थियो, त्यही भएर म आएको।
काम कति सम्पन्न भयो, कति बाँकी हुन्छ त अब?
काम त सुरुवात मात्रै हो, अहिले त सुरुवात हो यो।
अहिले सुरुवात हो।
जति देखिएको छ नेपालमा सङ्गठनात्मक रूपमा म यो भन्न सक्छु कि हाम्रो सङ्गठनात्मक कार्य बिल्कुल यौवन अवस्थामा छ। आज 70,000 भन्दा धेरै प्रशिक्षित हाम्रा शिक्षक भाइ बहिनीहरू यहाँ सेवा दिँदैछन्। लगभग पुरा 77 जिल्लामा हाम्रो नेटवर्क छ। कोही पनि यस्तो सामाजिक, राजनैतिक, आध्यात्मिक कुनै पनि संस्थाको यदि नेपालमा खोज्ने हो भने म गौरवको साथमा यो भन्न सक्छु, पतञ्जलि भन्दा ठुलो कोही सङ्गठन नेपालमा छैन कसैको पनि। तो और सम्पूर्ण रूपमा भोलिन्टरी सर्भिस, एक डिभोसनको साथमा, कोही तनखा होइन, कोही वेतन होइन, कोही स्यालेरी होइन, सबैले आफ्नो भावनाले कि नेपाललाई कसरी हामीले समृद्धशाली बनाने, कसरी हामीले नेपाललाई सुखमय बनाउन सकिन्छ, कसरी हामी नेपाललाई रोगमुक्त बनाउन सकिन्छ, यो भावना लिएर सबै हाम्रो भाइ बहिनी दिदी दाजुहरूले काम गर्नुभएको छ। यो हाम्रो लागि ठुलो गौरवको र खुसीको कुरा हो। और उहाँहरूलाई बीसौँ हजार मान्छेहरूलाई हामीले हरिद्वार लगेर पनि उहाँ ट्रेनिङ दिएर ट्रेन्ड भएर उहाँहरूले सेवा गर्दै हुनुहुन्छ।
नेपालप्रति कृतज्ञताको यो परिणाम हो भन्न सकिन्छ यसलाई।
त्यो त्यही परिणाम हो। और मलाई एउटा ठुलो कुरा के भने पूज्य स्वामीजीले कहिले पनि मैले नेपालको विषयमा केही पनि भन्यो भने किन स्वामीजी नेपाललाई यस्तो गर्न छ, म यस्तो गर्न चाहन्छु, स्वामीजीले कहिले पनि मभन्दा एकदम अरू पनि अगाडि आएर उहाँले सहयोग गर्नुहुन्छ, उहाँले नेपालको प्रति माया गर्नुहुन्छ। यो नेपालीहरूको लागि ठुलो गौरवको कुरा हो। किन भन्दा एउटा मान्छे जो आज पुरा दुनियाँले पुज्दछ, जान्दछ, मान्दछ, वो व्यक्तिले नेपाललाई लिएर माया गर्छ भने यो नेपालको लागि धेरै खुसीको कुरा हो, गौरवको कुरा हो। और म यो पनि चाहन्छु कि नेपालीहरूले त्यसलाई अलिकति बुझ्न पनि पर्छ। कहिलेकाहीँ मलाई यो लाग्छ कि हाम्रो काम हालाकि नबुझे पनि कसैले मेरो काम त काम गर्नु, मैले यदि सोचेको छु कि मैले नेपाललाई मेरो यो कन्ट्रिब्युसन मैले गर्ने हो त म अन्तिम श्वाससम्म त्यसलाई गर्नको लागि तयार छु। यदि नेपालीहरू बुझेर अलिकति त्यसलाई सहयोग र माया गरे भने सायद त्यो काम म अरू चाँडै अलि अझै राम्ररी गर्न सक्छु होला। त्यो मेरो मनमा भावना छ।
अहिले सहयोग र मायाको कमी देख्नुहुन्छ उसो भए,
त्यो पनि त्यसमा
अथवा कुनै असहयोग छ कतैबाट केही?
दुईटा पार्ट देख्दैछु कि एउटा त त्यो पार्ट छ कि जहाँ सम्पूर्ण समर्पण छ, विश्वास छ, श्रद्धा छ, भावना छ।
ओके, त्यो छँदैछ।
अर्को पार्ट त्यो छ सायद अज्ञानतामा, सायद आग्रहमा, सायद षड्यन्त्रमा, तिनमा केही पनि हुन सक्छ।
अज्ञानता, आग्रह, षड्यन्त्र।
हाँजी, त्यो कुरा हुन सक्छ। अज्ञानता थाहा नभएर, आग्रह कसैको केही स्वार्थ बाधित भएछ त्यसको कारणले, और षड्यन्त्र कि थोरै मान्छेहरूलाई यस्तो नेपाल समृद्धशाली भयो भने, सनातन संस्कृतिको वैभव भयो भने, आयुर्वेद अगाडि बढ्यो भने त कोही मान्छेहरू, कोही संस्था, सङ्गठन या थुप्रै यस्ता शक्तिहरू सायद त्यो देख्न चाहँदैनन्। परन्तु जो भावना र श्रद्धा भएका व्यक्तिहरू यदि प्रबलताले आफू आफ्नो मार्गमा डटे भने तिनीहरू चाहिँ नि कहिल्यै पनि बाधक बन्न सक्दैनन्, यो मलाई थाहा छ। और त्यसमा अज्ञानताका अज्ञानलाई दूर गर्न सकिन्छ, जसको स्वार्थ बाधित भएको छ उनीहरूलाई पनि सम्झाउन सकिन्छ, पर जसको इन्टेन्सनै खराब छ त्यो दुनियाँमा त सधैँ रहन्छन्।
षड्यन्त्र।
हामीले यो आशा गर्ने कि मैले काम गर्ने हो भने 100% मेरो कामलाई दुनियाँले जान्ला, सम्झेला, मेरो गरेको कामलाई प्रशंसा गर्ला, यो सबभन्दा ठुलो अज्ञानता हो। त्यो मलाई थाहा छ। त्यो त्यही भएर म त्यो अज्ञानतामा त म जिने मान्छे होइन, जिउने होइन। म सिर्फ चाहना जरुर राख्न सक्छु।
म तपाईँलाई कसैको पर्टिकुलर नाम सोध्दिनँ, त्यस्तो कुनै पक्ष हो जसले चाहिँ यो कुरालाई मन पराइरहेको छैन नेपालभित्र?
अहिलेसम्म मलाई अलिक कम लाग्थ्यो कि किन भन्दा मैले त नेपालीको शकल देख्ने बित्तिकै म पुरा भारतीयहरूसँग पनि जसरी मैले माया र प्रेम गर्छु, पर नेपालीहरू देख्ने बित्तिकै जस्तो कहीँ हरिद्वारमा पनि पुग्यो भने भाइ तिमीले खाना खायो, ठिक छ, परेशानी त छैन, कहीँ देखाउन, म स्पेसली सोधपुछ गर्ने मान्छे हो क्या।
कोही पनि हजारौँ लाखौँ नेपालीहरूले त्यो कुरालाई जान्दछन्। पर अहिले हामीले जस्तो यहाँ काम गर्न सुरु गर्दाखेरिमा अहिले केही दिनदेखि यता मिडियामा यता उता फलाना यौँ श्रद्धेय स्वामीजीको सङ्कल्प छ कि नेपालबाट हामीले एक रुपियाँ पनि हामीलाई चाहिएको छैन भारतको लागि, हाम्रो पतञ्जलि कोही पैसा चाहिएको छैन अहिलेसम्म।
एक पैसा पनि प्रफिट चाहिएको छैन
भाइ आज म पहिलो पालि बताउन चाहन्छु, लगभग 4 अरब जति रुपियाँ हामीले नेपालमा लगानी गरिसकेका छौँ अहिलेसम्म।
अहिलेसम्म।
जो भइसकेको कुरा मथिम त्यसको रेकर्ड छ, त्यसका डकुमेन्ट छ, डेटा छ, और म पुरा प्रामाणिकताको साथ भन्न सक्छु कि 4 अरब लगाएर पनि एक रुपियाँ पनि हामीले फिर्ता लिएर गएका छैनौँ।
फिर्ता गएको
सिर्फ जो लोनको एमाउन्ट थियो अलिकति, त्यो लोनको एमाउन्टलाई जरुर फिर्ता लिएर जान जरुरी छ। बाँकी जो हामीले लगाएको एमाउन्ट हामीले एक रुपियाँ पनि लिएर गएको होइन। यस्तो कोही संस्था म एक पुरा एक मेरो मनमा अलिकति कहीँ न कहीँ गुनासो जरुर छ कि म यो भन्न चाहन्छु कि म नेपालको लागि केही गर्नको लागि तयार छु भने यो नेपालको जनताहरूको, नेताहरूको, प्रशासनिक जो एडमिनिस्ट्रेटर ब्युरोक्रेट्सहरू छन् उनको जिम्मेदारी हो कि आचार्य बालकृष्णको अनुभवको, एक्सपर्टाइजेसनको, सामर्थ्यको, बुद्धिको, विद्याको, अर्थको उनीहरूले प्रयोग गरून्। म त्यही नै चाहन्छु। और जो मथिम छ दिएको, हाँ एउटा कुरा म अरू भन्न चाहन्छु, मेरो कुनै कार्यले आजसम्म न त नेपाली र न नेपाल कहिले मैले उनीहरूको शिर झुक्न दिएको छैन, न म कहिले तिनीहरूलाई झुक्न दिनेछु। आज जहाँ गए पनि, अब भोलि हाम्रो तिजोको कार्यक्रम हो ठुलो दिल्लीमा, 15-20 हजार नेपालीहरू एक ठाउँमा मिनी नेपाल जस्तो त्यहाँ देखिन्छ, भेला हुन्छ।
दिल्लीमा भेला हुँदैछन्।
हाँ, त्यो हाम्रो प्रयासले हो नि त। तिनीहरूलाई यत्रो लेभलमा जोड्न, यत्रो लेभलको कार्यक्रमको आयोजना गर्न यो सानो काम होइन। त्यो मैले किन गरेको, मलाई त्यसले के लाभ छ र? पर नेपाली र नेपालको गौरव त त्यसले बढ्छ नि त। त्यही एउटै त भावना हो। त्यही भावनाको लागि म नेपालमा केही गर्न चाहन्छु। र अलिकति त्यही छ कि कसैको केही शङ्का छ भने मसित सोधे समाधान गर्न सक्छु, पर नेपालको विकास र समृद्धिलाई बाधक होइन। आउनु हम सब मिलेर साधक बनेर, सहायक बनेर, सहयोगी बनेर, एक दुसरेको कोअपरेसन गरेर त्यो मिसनलाई अगाडि बढाउनु पर्यो। किन भन्दा सबै आफ्नो आफ्नो स्वार्थमा लागेका मान्छेहरूले कहीँ सायद उनीहरूलाई सब ठाउँमा स्वार्थ देखियो होला, पर कहीँ न कहीँ त निस्वार्थ पनि त हुन सक्छ होला दुनियाँमा।
जुन हैसियत तपाईँहरूको छ, तपाईँहरूको एप्रोच ब्युरोक्रेट्समा पनि राम्रै गरी छ, सरकारहरूमा पनि राम्रै गरी छ। आचार्यजी, मलाई बताइदिनुहोस्, नेपालको कर्मचारी तन्त्र तपाईँका लागि सहयोगी छ वा त्योभन्दा बढी सरकार सहयोगी छ, वा नेपालको कर्मचारी तन्त्र तपाईँका लागि असहयोगी छ वा सरकार असहयोगी छ?
म स्पष्ट कोही सिस्टमलाई टार्गेट गर्न सक्दिनँ। सिस्टम असहयोगी होइन, त्यो भित्रका केही कम्पोनेन्ट्स अलिकति त्यसमा केही एकरूपता छैन, बस त्यति नै। सिस्टम त सबै सिस्टममा दिएको कर्मचारी पनि सहयोगी, नेताहरू पनि सहयोगी, पार्टी पनि सहयोगी।
त्यो कसरी
हाम्रो नेपाललाई लिएर एउटा स्पष्ट मत छ क्या, हामी नेपालको लागि हामी सर्वदलीय निर्दलीय हो।
सर्वदलीय निर्दलीय, वाह, यो राम्रो शब्द प्रयोग गर्नुभयो।
त्यो किनभने सब सङ्गठनमा यो भनेर राखेको छु, हामीले कसैको पार्टीको समर्थन पनि गर्ने होइन, हामीले कसैको पार्टीको पनि विरोध गर्ने होइन।
कुनै पार्टीको नजिक हुनुहुन्न, कुनै पार्टीबाट टाढा हुनुहुन्न।
और हाम्रो कार्यकर्ता सबै पार्टीमा छ, सबै पार्टीमा छ। जो पार्टी भने तपाईँ, म त्यो पार्टीका थुप्रै मान्छेहरूलाई ल्याएर दिन सक्छु जो हाम्रो कार्यकर्ता छन्। त्यही हाम्रो विशेषता हो, त्यही हाम्रो युनिकनेस हो, त्यही हाम्रो खुबसुरती हो।
वर्तमान प्रधानमन्त्री ओलीजी, शेरबहादुर देउवाजी र प्रचण्डजी सबैजनासँग समदूरीमा हुनुहुन्छ।
सबै हाम्रो हुनुहुन्छ। म सबसँग कुरा पनि गर्न सक्छु, सब भेट पनि गर्नुहुन्छ, सबले माया पनि गर्नुहुन्छ र सबैले मेरो प्रति कमसेकम एउटा हाम्रो एउटा बहुत सम्मानको र प्रेमको भाव राख्नुहुन्छ। त्यो मेरो लागि गौरवको कुरा हो।
तर व्यक्तिको आत्मीयताको लेभल त तलमाथि हुन्छ नि, यो मध्ये पनि तपाईँलाई नजिक लाग्ने कोही हुनसक्छ?
आत्मीयताको लेभल, मेरो आत्मीयताको लेभल स्वार्थको कारणले होइन, त्यही भएर त्यो कहिले तलमाथि हुन सक्दैन।
सबैसँग बराबर छ।
तलमाथि त्यो भएर हुन सक्दैन, किनभने मेरो भावना उहाँहरूको प्रति, उहाँहरूले जो देशको लागि गर्ने जो कन्ट्रिब्युसनको प्रति म कहिले पनि कसैको प्रति असम्मान गर्दिनँ। कमसेकम हामीले कसैलाई नेताको प्रति या पार्टीको प्रति पनि दृष्टिकोण हेर्दाखेरिमा मेरो एउटा सोच पनि छ, नेपालीहरूले सबैले कमसेकम जो नेताहरूको जो गुण छ या उनीहरूको कन्ट्रिब्युसन छ त्यसलाई कहिलेकाहीँ हामीले कसैलाई उच्च निच केही भन्दाखेरिमा त्यो चाहिँ नि कहिले भुल्नुहुन्न।
तपाईँले यतिका कुरा भनिराख्दा थुप्रै प्रश्नहरूले जन्म लियो। म समयको पनि ख्याल गर्दैछु, तर पनि एउटा सोध्न मन लागेको कुरा मलाई सर्वप्रथम तिनवटा म कुरा सोध्छु। त्यो आयुर्वेद कलेज नेपालमै किन, त्यसको आवश्यकता चाहिँ सबभन्दा किन देख्नु भएको?
इन्डियामा पनि हाम्रो आयुर्वेदिक कलेज छ। और खुसीको कुरा भाइ म बताउन चाहन्छु हजुरलाई, दाई हुनुहुन्छ एक साल ठुलो,
हजुर, नै हिन्दीमा त भाइ भन्न पनि मिलिहाल्यो,
त्यही भएर म यो बताउन चाहन्छु।
किन हिन्दीमा दाई भन्ने शब्द छैन, त्यसैले ठुलोलाई पनि भाइ भन्छ।
छैन, होइन, एउटा युनिकनेस बताउँ, शब्दकोश हिन्दीको भन्दा नेपालीको समृद्धशाली छ।
हजुर, हामीका शब्दहरू धेरै छ,
शब्द धेरै छ के, जस्तो अब हिन्दीमा भाइ त भाइ छैन, उता अब अलिअलि दिदी बहन वहाँ भी बोलते हैं, पर बहन शब्द न प्रचलिन्छ वहाँ, अब हिजो पनि कल नहीं भोलि पनि कल।
दाई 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 भन्न सक्दैन, ठुलो पनि भाइ हो, सानो पनि भाइ हो। हो, भोलि पनि कल। राइट
तो यसमा थुप्रै शब्दहरू चाहिँ नेपालीमा धेरै समृद्धशाली छ डिक्सनरी, त्यसमा चाहिँ रिसर्च पनि हुनपर्छ।
राइट, हामी
नेपालीहरूलाई त काम गर्नको लागि धेरै काम छ कि यो पनि गर्न चाहिँ एउटा राम्रो कुरा हो कि विश्वमा, किन भन्दा कुनै पनि भाषा देखो, नेपालीको विशेषता के हो भने एउटा त भाषा समृद्धशाली छ नेपालको, और अर्को नेपालको सबभन्दा ठुलो कुरा के हो भने नेपालीहरू उत्सव प्रिय, उत्सव प्रिय।
जरुर।
यहाँ अब तिज छ त 4 दिनदेखि तिज नै मनिरहेछन् यिनीहरूको। अच्छा तो त्यो अब त्यो तिज बित्ने बित्तिकै फेरि दसैँ सुरु हुन्छ, फेरि दसैँ बित्ने बित्तिकै तिहार हुन्छ, फेरि त्यसपछि फेरि होली सुरु हुन्छ, त्यो कन्टिन्यू चलिरहन्छ।
एक महिना भइसक्यो, 4 दिनको त कुरै छोडिदिनुहोस्, महिना दिनदेखि रमाइलो छ। बिल्कुल तिहार,
त्यो कहिल्यै पनि कुनै दुखी समाजमा ध्यान राख्नु है, दुखी समाजलाई उत्सव मनाउन कहिले प्रसन्न हुनको लागि मौका हुँदैन के, सुखी समाजलाई हुन्छ। यसको मतलब हो कि नेपाली सुखी समाज थिए, अहिले चाहिँ नि आर्थिक विपन्नता आयो पर फेरि पनि सुखी त सुख मनाउन उनीहरूले जान्छन् क्या, कम साधनमा पनि कसरी खुसी रहने हो त्यो दुनियाँले नेपालीहरूसित सिक्न सक्छ।
यो बडा राम्रो कुरा जोड्नुभयो हो। हामी त्यहाँबाट अलिकति विषयान्तर भयौँ, म फेरि हजुरलाई त्यो कलेजकै कुरामा ल्याउँदैछु। नेपालमै आयुर्वेद कलेज त्यो लेभलको
नेपाली आयुर्वेद कलेज किन भन्दा इन्डियामा हामीले गरिरहेका छौँ। इन्डियामा हाम्रो ठुलो कलेज छ, देशको टप 5 कलेजहरूमा एउटा कलेज छ, हाम्रो पिजीसम्मको छ। नेपालमा एउटा पनि कलेज छैन आयुर्वेदको, छैन।
आयुर्वेदको अथवा
सरकारी छ, सानसाना कलेजहरू छ, परन्तु तिनीहरूको जो आयुर्वेदको व्यापकताले विश्वव्यापी बनाउनको लागि जो एउटा हुनपर्छ नि त्यो छैन।
जुन लेभलमा त्यसले काम गर्नुपर्छ।
और जो हुनपर्छ मेरो इन्डियामा पनि आयुर्वेदिक कलेजमा केही बच्चाहरू छ, पर आयुर्वेदिक कलेजमा यदि इन्डियामा पढ्न जाने भने त्यसको फी, त्यसको खर्च त्यो पनि धेरै छ। और अर्को कुरा, यहाँ पढ्यो भने यहाँका बाबु नानीहरू सजिलै पढ्न सक्छन्, उहाँभन्दा कम पैसामा पढ्न सक्छन्। यहाँबाट नेपालबाट पढेर यहाँबाट ग्रेजुएसन भएर तिनीहरू देश विदेशमा जान सक्छन्। यहाँबाट पढेर यदि यिनीहरूले यहाँ नेपालमा प्र्याक्टिस गरे भने त्यसले चाहिँ नि त्यसको दबाईहरू त र मटेरियल त खेतबाट आउँछ नि, किसान जङ्गलबाट आउँछ नि, त त्यो किसानहरूलाई पनि त्यसले फेरि रोजगारको साधन पनि त बढ्छ नि। त्यसमा एउटा नेपालको समृद्धि र स्वास्थ्यको लागि जरुरी छ कि यहाँ एउटा राम्रो कलेज भयो भने त्यसले नेपालको विकासमा ठुलो योगदान दिन सक्छ। त्यही भएर यहाँ एउटा कलेजको मैले आवश्यकता पनि महसुस गरेको छु, त्यसको लागि हामीले प्रयास पनि गर्दैछौँ।
दोस्रो कुरा जुन भन्नुभएको थियो, भैरवा र बुटोलको बिचमा जुन जडीबुटी प्रशोधन केन्द्र, त्यसले कस्तो कस्तो प्रकारको जडीबुटीहरू प्रशोधन गर्छ, त्यसको मार्केट कुन हुन्छ, कहाँ हुन्छ?
त्यसमा मेरो एउटा ठुलो सोच यो छ कि त्यसको मार्केट हामीले नेपालमा पनि गर्न सकिन्छ। केही जडीबुटीहरूको जस्तो थुप्रै जडीबुटीहरू बाहिरबाट आउँछ नेपालमा, त्यो कमसेकम बनेको जो दबाईहरू त्यो चाहिँ नि नेपालमा नै बनोस्। त्यसबाहेक बाहिर हामीले इन्डिया त ठुलो मार्केट छँदैछ, इन्डिया बाहिर हामीले अरू देशहरूमा पनि टार्गेट गरेर जस्तो चाइनाहरू, कोरियाहरूबाट लिएर चाहिँ युरोपहरूमा, युकेहरूमा त्यसरी पनि हामीले टार्गेट गर्न सकिन्छ। अहिले विशेष गरेर कस्मेटिकहरूको लागि जो एक्सट्र्याक्टहरू भए या अलग एक्टिभ कम्पाउन्ड्सहरू आइसोलेट गरेर त्यो बनाउने प्रशोधन केन्द्रहरू भओस्, त्यो भयो भने हामीले नेपालको जो र मेटेरियलको प्रपर युटिलाइज गर्न सकिन्छ। त्यसले अरू अहिले जति पनि नेपालीहरू मथ्यम जान्छन् त थुप्रैहरूको यो गुनासो हुन्छ कि आचार्यजी हामी थियौँ जडीबुटीहरू छ, जडीबुटीको लागि के गर्नु, केही गर्नुहोस्, हामीले कहाँ लिएर गएर बेच्ने, कसरी बेच्ने, जो सबैको जो समस्या छ। मेरो मनमा एउटा भावना पनि छ, हामीले एउटा मिनिमम सपोर्ट प्राइस रेट तय गरिदिने सबै जडीबुटीहरूको, जसले आफ्नो खेतमा बारीमा उगाएर या इकट्ठा गरेर लगेर त्यहाँ हाम्रो फ्याक्ट्रीमा दिन सकोस्। त्यो मेरो मनमा एउटा ठुलो भावना छ। कहिले पुरा हुन्छ भगवान्को इच्छा जहिले हुन्छ हुन्छ होला।
तपाईँ जडीबुटी विज्ञ पनि हुनुहुन्छ, वनस्पति विज्ञ पनि भन्न मिल्छ होला होइन? मैले जहाँसम्म तपाईँलाई जसरी अध्ययन गरेको छु, नेपालको जडीबुटीहरूको विशेषता केही अन्य ठाउँको जडीबुटीभन्दा फरक छ आचार्यजी?
यहाँ थुप्रै जडीबुटीहरू, किन भन्दा जो पुरा वर्ल्डमा जो प्लान्ट्स बायोडाइभर्सिटी हो नि, लगभग 3,60,000 किसिमका जडीबुटीहरू वनस्पतिहरू पाइन्छ। त्यसमा यदि झन्डै झन्डै हेर्ने हो भने नेपालमा मलाई लाग्छ 40-50 हजार किसिमका यहाँ जडीबुटीहरू सबै मिलाएर मतलब प्लान्ट्स बायोडाइभर्सिटीको यत्रो छ होला।
नेपालमा मात्रै
अहिलेसम्म प्रपर ढङ्गमा दुर्भाग्यको कुरा यो हो कि कोही राम्रो कोही अहिलेसम्म फ्लोराको पनि कोही डकुमेन्टेसन भएको छैन। अलग अलग तरहका जो प्लान्ट्सहरूलाई लिएर जो पुरा प्रपर काम हुन पर्थ्यो त्यो अहिलेसम्म बाँकी छ। त्यो पनि सरकारले चाहेमा म त त्यो पनि योगदान दिन तयार छु। म राम्रो बोटनिस्ट छ, म राम्रा टेक्सोनोमिस्टहरू छन्, म राम्रा हर्बलको नलेज भएका व्यक्तिहरू छन्, त हामीले टिम लगाएर त्यो पनि काम गर्न सकिन्छ। त्यसबाहेक नेपालको खासियत के भने यो हिमालय क्षेत्र हुँदाखेरिमा जति पनि जो हिमालय क्षेत्रको जति पनि एरिया छ त्यहाँ जडीबुटी पनि होइन कि अन्न पनि यहाँ औषधि जस्तै हो कि यहाँ, क्योंकि यहाँ यदि हामीले
अन्न पनि औषधि जस्तै, त्यो विशेषता नेपालमा मात्रै हुन सक्छ भन्नु पर्यो।
नेपालमा यो जो पुरा हिमालय बेल्टमा हामीले उत्तराखण्ड, हिमाचल, जम्मू कश्मीर, अरुणाचल, सिक्किम, दार्जिलिङ यो बेल्टलाई लिन सकिन्छ। यहाँ जो पैदा केही पनि उत्पन्न हुन्छ नि, पैदा हुन्छ जमिनबाट, त्यो विशेष किसिमको हुन्छ क्या। परन्तु हामीले अहिले ल्याएर त्यो युरिया, केमिकल, फर्टिलाइजर हालेर नि त्यो हामीले धरतीलाई खराब गर्नु हुँदैन। यहाँको त्यसलाई बचाएर जसरी हुनसक्छ नेचुरल उगाएर खाएपछि हो। यदि हामीले यिल्ड पैदा गर्नको लागि खाद्यान्न भोजनमा धेरै पैदा गरेर धेरै कमाइ कहिल्यै हुँदैन। मैले 1 क्विन्टलको ठाउँमा 2 क्विन्टल पैदा गरेँ भने 2 क्विन्टलले एक पालि त कमाइ हुन सक्ला। 2 क्विन्टल खाएको वो 4 जना हस्पिटलाइज गयो भने अन्नबाट किसानले कमायो 1000 रुपियाँ, त्यो मान्छे खाएर बिरामी भएर हस्पिटल गएर गवायो 10,000 रुपियाँ।
10,000 रुपियाँ। यो त
त त्यही भएर त्यो इकोनोमिक जो यो सिस्टमलाई न त्यसलाई हामीले सम्झन पर्छ, जान्न पर्छ।
नेपाल आउनु भएको छ, आफ्नो घर जान मन लाग्दैन?
मैले विश्वलाई आफ्नो घर मानिसकेँ। नेपाल आउने बित्तिकै मलाई यस्तो नै लाग्छ घर आएको जस्तो। हरिद्वार पनि मेरो घर हो और हरिद्वारमा पनि बुवाआमाको दर्शन मैले धेरै समयदेखि 2, 3, 4 सालमा कहिले कहिले हुन्थ्यो दर्शन।
बुवा आमाको दर्शन गर्न मन
पछिल्लो पालि मेरोको बुवाको फोन आयो, लगभग 98 इयरको हुनुभयो, त दसैँको टाइममा भन्नुभयो कि पहिले कहिले पनि भन्नुभएको थिएन कि बोला एक पालि टिका लगाउन आइदिए हुन्थ्यो होला। त्यो स्वरमा मलाई अलिकति नै यस्तो लाग्यो कि अब यत्रो उमेरको हुनुभयो, सायद म नगए बुवाको, मतलब मलाई यस्तो लाग्यो कि मैले केही सायद गलत गर्दैछु नगएँ भने। म पुगिहालेँ एकदम। 3 दिन पहिले फोन आएको थियो, म गएर
तपाईँलाई पनि महसुस हुन्छ है मैले गल्ती गर्दैछु भनेर?
मलाई लाग्यो कि नगएँ भने मेरो गल्ती होला, म गइहालेँ। गएर म 40 वर्षपछि बुवाको हातको टिका लगाएको मैले दसैँमा।
ओहो, बडा इमोसनल मोमेन्ट थियो होला,
त्यो मलाई एउटा गौरवको अनुभूति भयो। और धेरै म एकदम जस्तो न इमोसनल त म पनि त मान्छे हो नि, म पनि त त्यही
हाड छालाकै मान्छे।
हाडछालाको मान्छे हो नि, त्यो धेरै भावुक भएँ। हालाकि म जाँदाखेरिमा मैले आफ्नो साथमा हरिद्वारबाट हाम्रा जो सन्यासी ब्रह्मचारी साध्वी बहिनी भाइहरू 100 जनालाई लिएर आएको थिएँ गाउँमा।
ओके,
त पुरा दलबलको साथमा टिममा गएर बुवा आमाको खुब आशीर्वाद लिएर हामीले खुब इन्जोय गरेर 2-3 दिन सबैलाई लिएर गएँ। त्यसरी नै हो। अहिले पनि मेरो बहुत मन थियो, मैले खुब आग्रह गरेर आमा बुवालाई भने केही दिन त आएर हरिद्वारमा रहनु। त हरिद्वारमा मैले बोलाएको थिएँ, केही दिन रहनुभयो जहाँ म बस्छु उहाँ निवासमा। पर बिहान बुवा आमा उठ्नुभन्दा पहिले म निक्लेर जाने, कहिले यता कहिले उता, राति आउने नै आउने। त आमा बुवाले ओहो छोरा यस्तो पो रहेछ जिन्दगी। आमा बुवालाई आजसम्म थाहा थिएन मेरो रुटिन के हो, दिनचर्या के हो, म कसरी कसरी काममा लागिरहेको हुन्छ। त उनीहरूलाई अरू अरू दुखी भए। म त सुखी गराउनको लागि हरिद्वार लिएर गएको थिएँ कि म तिमीहरू सुखी हुन्, उनीहरूलाई मेरो दिनचर्या, मेरो रुटिन या मेरो सङ्घर्ष पहिले थाहा थिएन, माथि माथि थाहा थियो। त्यसबाले अलि थाहा भएपछि त अरू दुखी हुनुभयो। त मेरो लागि यो पनि गल्ती भयो, सायद आमा बाबालाई सुख गराउनुको चक्करमा अरू दुखी गरिदिएँ मैले।
हुन त विश्व नै मेरो घर हो भनेर भन्नुभयो, तर पनि आफ्नो जन्मदाताहरूप्रति कुनै एक्स्ट्रा केही कर्तव्य महसुस त हुन्छ होला।
जी हाँ, मैले हमेसा सबैलाई यो भन्छु कि हामी कहीँ पनि रहे पनि, केही पनि गरे पनि आमा बुवालाई कहिले नभुल्नु। आज हामी जो पनि छौँ नि, जहाँ पनि छौँ नि, यदि हामी उन्नतिको बाटोमा छौँ भने त्यो आमा बुवाको र भगवानको कृपा हो।
यदि अवनतिको बाटोमा छौँ भने त्यो हाम्रो कारण हो, स्वयं कारण हो हामी।
स्वयं कारण हो।
त्यही भएर कहिल्यै पनि हाम्रो राम्रो हुँदाखेरिमा हाम्रो शास्त्र पनि त त्यही भन्छ नि। अब तपाईँको त कार्यक्रमको नाममै तमसोमा ज्योतिर्गमय, त तमसोमा ज्योतिर्गमय यो बहुत गहिरो अर्थ भएको।
तमसोमा ज्योतिर्गम,
कहिले एक घन्टाको एपिसोड त म तमसोमा ज्योतिर्गमयमाथि नै गरिदिउँला। त त्यो एक गहिरो ठुलो अर्थ हो क्या। त्यो शास्त्रमा त हाम्रो ऋषिहरूले भन्छन् क्या, यान्य अस्माकम सुचरितानि तानि तोयोपास्यानि नो इतरानि, कि हे शिष्य, हे पुत्र, हे पुत्री, मेरो जीवनमा जो राम्रो छ, शुभ छ, जो मैले सही काम गरेको छु त्यसको अनुसरण गर्ने, यदि त्यस्तो छैन भने त्यसको कहिले अनुसरण नगर्ने। त हाम्रो जीवनमा जो पनि शुभ छ नि, जो पनि अचिभमेन्ट छ, जो पनि राम्रो छ, त्यो सबै आमा बुवाको आशीर्वाद हो। त्यसलाई कहिल्यै नभुल्नु, कोही कहीँ पनि गए पनि कहिल्यै नभुल्नु। यदि हामीले आमा बुवालाई याद राख्यौँ भने ऊ कहीँ दुनियाँमा चाहे सशरीर हुनन् चाहे शरीर नभएर चाहिँ दुनियाँलाई गएपछि पनि उहाँहरूको आशीर्वाद, जो अहिले त साइन्स पनि यो कुरा मान्न सक्यो, हाम्रो सेकेन्ड्समा जो फोटन्स निक्लिन्छ नि, औरा निक्लिन्छ नि, त्यो आशीर्वाद दिने आशीर्वाद लिने, यो ढोङ पाखण्ड ढकोसला होइन के, यो साइन्स हो। त्यो हाम्रो ऋषिहरूलाई, हाम्रो पूर्वजहरूलाई पहिल्यैदेखि थाहा थियो। त्यही भएर नेपालीमा ए टिका लगाउनु, टिका त के त, त्यसलाई हेर्ने भने त के छ त, त्यसमा चाहिँ नि चामल छ, चामलमा दही छ, दहीमा रङ छ, अरू के छ त्यसमा र? त्यो लगाउनुको लागि यदि कोही नेपाली एउटा छोरा के दसैँ आयो, अब यो पर्व आयो, त्यौहार आयो, हजारौँ हजारौँ किलोमिटरबाट सम्झेर आउँछ भने त्यो दही र अक्षताको शक्ति, आशीर्वाद त्यसमा परेपछि नि त्यो शक्ति सम्पन्न हुन्छ क्या त्यो अक्षता पनि।
अघि जुन भन्नुभयो हाडछालाकै मान्छे हो म पनि, मेरो पनि मन छ भनेर, माया हुन्छ नि बुवा आमाप्रतिको, कहिलेकाहीँ हुन्छ नि सम्झिनुहुन्छ होला कार्यव्यस्तताको बिचमा, त्यो माया कसरी व्यक्त गर्नुहुन्छ? फोन गरेर बोली सुन्नुहुन्छ?
मलाई माया धेरै आयो भने कम फोन गर्छु, उत्तिकै पनि मेरो कम कुरा हुन्छ। कारण किन भन्दा मैले देखेँ कि आमा जस्तो न यदि मैले कहिले कुरा गरेँ पनि आमा नर्मली एक भावुक त हुनै नै हुनुहुन्छ, आमाको स्वभाव जस्तो। त मैले फेरि सोच्छु कि यदि मैले कुरा गरेँ भने त भावुक हुनुभयो भने सायद मेरो जो कर्तव्य निष्ठा छ, जो मलाई एकदम निरन्तरताले गतिशील रहने जो मैले सामर्थ्य सर्जित गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई कहिलेकाहीँ हुन्छ कि भनेर फेरि पनि कहिलेकाहीँ फोन गर्छु। परन्तु म आमाले गरेको दुःख, बाले गरेको दुःख त्यो मैले कहिल्यै भुल्दिनँ। त्यही भएर आज पनि कसैले धेरैले सोध्छन् कि ठिक छ, म एउटा आध्यात्मिक मार्गको एउटा पथिक हो, तमसोमा ज्योतिर्गमय जीवनको लक्ष्य हो, त्यही लिएर हिँडेको मान्छे हो म। त फेरि सादगी, कम संसाधनमा जीवन निर्वहन, भगवानको दयाले साधन त थुप्रै छ, पर साधन मेरो जीवनको लक्ष्य होइन, मेरो जीवनको साध्य त अरू केही हो। त्यसलाई मैले कहिल्यै भुलेको छैन, कहिल्यै भुलेको छैन दाइ।
त्यसमा त म आउँदै नै छु।
और म पुरा दृढतासँग त्यसलाई निर्वाहनको लागि म प्रयासशील छु। किन प्राय आदमी थियौँ, अलिकति पैसा आयो भने के गर्ने, मौज मस्ती गर्ने, खाने पिउने, अरे आनन्द गर्ने, हाम्रो त्यो लक्ष्य पहिले पनि थिएन। त्यही भएर आजभन्दा जस्तो बचपनमा साधनको न्यूनता थियो, त्यही भएर सादगीमा थियौँ, पढाइको टाइममा सङ्घर्षमा थियौँ, साधन थिएन, त्यही भएर सिम्पल सिटीमा थियौँ।
त्यति बेलादेखि नै स्वामीजी हुनुहुन्थ्यो साथमा।
आज हजुर, त्यतिखेर आज साधन छ, फेरि पनि सिम्पल सिटी हाम्रो स्वभाव हो, त्यही भएर हामीलाई त्यो साधन चाहिएन।
म अलिकति आयुर्वेद र एलोपेथीमा जान खोज्दैछु।
जी
के यो दुईटा चिकित्सा पद्धति एकअर्काको प्रतिस्पर्धी हो वा एकअर्काको सहयोगी पनि हुन सक्छ यो दुईटा?
यो सहयोगी हुन सक्छ, पर दुर्भाग्यले यसलाई प्रतिस्पर्धी बनाइरहेका छन्।
अहिले अवस्था के छ मलाई बताइदिइहाल्नुहोस्। हो,
त्यसमा षड्यन्त्र छ, जो ठुल्ठुला ड्रग माफियाहरूको षड्यन्त्र छ त्यसमा।
बनाइरहेका छन्।
त्यसको एक्जाम्पल हुन सक्छ, त्यसको एक्जाम्पल हो चाइना।
ओके,
1972मा, 72 भन्दा पहिले मैले एउटा काफी उनीहरूको स्टडी गरेको छु, त्यसको विषयमा मैले काफी रिसर्च गरेर केही डेटा इकट्ठा गरेको थिएँ। 72 भन्दा पहिले चाइनिज मेडिसिनमा जब एलोपेथिक को प्रहार हुँदाखेरिमा एउटा कम्पिटिसन जस्तो अहिले इन्डियामा या नेपालमा छ नि, त्यस्तै स्थिति थियो के। हुँदाखेरि चाइनिज गभर्मेन्टले तुरन्त एउटा निर्णय लियो, उनीहरूका एकै डिग्री होगी, सबैलाई कम्पलसरी चाइनिज मेडिसिन पढ्न, त्यसपछि तिमीलाई हायर स्टडीको लागि तिमी चाइनिजमा जाऊ वा मोडर्नमा जाऊ, त्यस्तो व्यवस्था गरिदिए। त आज यदि नेपालबाट या इन्डियाबाट पनि थुप्रै बच्चाहरू उहाँ चाइनामा एमबिबिएस गर्नको लागि गइरहेछन्, ती गएका त एमबिबिएस गर्नु यानि एलोप्याथिक पढ्न, फेरि पनि सुरुका 2-3 वर्ष उनीहरूलाई चाइनिज मेडिसिन पढ्नै पर्छ। इन्डियामा यस्तो गर्न पर्दैन, नेपालमा पर्दैन। एन्ट्रेन्स एक्जाममा एकैतिरको राखेर बेसिक कोर्समा, जस्तै अब तपाईँले मान्नु लोयर बन्ने हो, वकिल बन्ने हो, त वकालतको त सुरुमा त एडमिसन त एकमा लिने नि, पछि किस स्ट्रिममा जाने हो, कर्पोरेट बन्ने हो, क्राइममा जाने हो या अरू गर्ने हो, त्यो त पछिको कुरा हो नि। त्यसरी नै चिकित्साको लागि जो बेसिक प्रिन्सिपल हो चिकित्साको, जो मेडिसिन साइन्सको, त्यो त त्यही नै हो नि त। त्यसमा यदि एक भयो भने यो समाप्त हुन सक्छ। एक अर्को कुरा, जब आज मेडिकलको पढाइ यति महँगो भइसक्यो, त्यो महँगो पढाइ गरेका बाबु नानीहरूले पढेर आएपछि उनीहरूको चिकित्सा रोगीको सेवा सेकेन्ड्री हुन्छ, बा आमाले लिएको ऋण उतार्न पहिलो काम हुन्छ। त्यो उनीहरूले फेरि सोच्छन् कि म कसरी कमाउन सक्छु, त त्यसको जो चिकित्सक बन्ने जो मुख्य लक्ष्य त्यही नै खतम भइहाल्छ नि त। त्यसको लागि मेडिकल शिक्षा सस्तो हुनपर्छ,
र त्यो
त्यहाँबाट बल्ल रोगीहित सर्वोपरि हुन्छ। अहिले रोगीहित सर्वोपरि नभएको हुनाले आज त्यो सङ्घर्ष, त्यो षड्यन्त्रका कहीँ न कहीँ चिकित्सक त्यो षड्यन्त्रमा त्यो जाने अनजानेमा त्यो सम्मिलित हुन्छ। त्यही भएर कोही पनि राम्रो चिकित्सक छ भने त्यसको लक्ष्य रोगी ठिक गर्नु हो। और हामी कोही प्याथीको विरोधी होइन, हामी हो लुट खसोटको विरोधी। कि कुनै पनि प्याथीले, कुनै कोही प्याथीको आडमा कोही भी डाक्टरले यदि अनावश्यक दबाई लेखेको छ, अनावश्यक रोगीहरूलाई दोहन गरिरहेछ भने त्यसको विरोध त हामी सबैले गर्नुपर्छ।
थुप्रै हिन्दी च्यानलहरूमा पनि देखिन्थ्यो आयुर्वेद र एलोपेथीको बारेमा बहस चल्दै गरेको, कतै तपाईँहरू पनि इन्भल्भ भएको पनि देखिन्थ्यो त्यति बेला होइन? तपाईँ बोल्दै हुनुहुन्छ, अरू डक्टरहरू एलोपेथीको बोलिरहेको छ। यो एकअर्काको सहयोगी हुन सक्छ भन्ने किसिमले पहलहरू भएको छ कि छैन?
पहल हामीले गर्दैछौँ, त्यो पनि गुड न्युजमा दिन चाहन्छु। पहिलो पालि इन्डियामा ठुलो लेभलमा इन्टिग्रेटेड मेडिसिन सिस्टमको हस्पिटल हामीले बनाउँदैछौँ। आयुर्वेदको पहिले त इन्टिग्रेसन त ट्रेडिसनल सिस्टमको पनि थिएन, कोही यस्तो संस्था पनि थिएन जहाँ योग, नेचुरोपैथी, आयुर्वेद सब मिलाएर एक जग्गा चिकित्सा हुने संस्था पनि थिएन। त्यो पनि सबभन्दा पहिले हामीले सुरु गरेको। आज हाम्रो 4000 भन्दा धेरै पेसेन्ट्सहरूको आइपिडी फेसिलिटी छ, यानि इन्डोर पेसेन्ट रुक्ने, रहने, खाने, चिकित्सा गराउने यत्रो ठुलो व्यवस्था हाम्रो छ पतञ्जलीमा। और करिबन दुनियाँका 80 भन्दा धेरै कन्ट्रीका व्यक्तिहरू आएर अहिलेसम्म चिकित्सा गराएर गइसके। तो राम्रो रिजल्ट छ, राम्रै हामी तो जो हमारा ट्रेडिसनल सिस्टमको इन्टिग्रेसन एक होलिस्टिक अप्रोच हाम्रो भइसकेको छ। फेरि मैले अहिले क्रिटिकल केयरको लागि या रेडियोलोजी और इमर्जेन्सी एलोप्याथीको पुरा सेटअप पनि पतञ्जलीमा बसाल्दैछु। त म यो दुनियाँलाई यो देखाउन चाहन्छु कि हाम्रो एउटै नै इच्छा छ कि रोगी आएर रोगी ठिक गर्नको लागि कति योग चाहियो, कति नेचुरोप्याथी चाहियो, कति आयुर्वेद चाहियो, कति एलोप्याथिक चाहियो, कति इन्स्ट्रुमेन्टल सपोर्ट चाहियो, कम्बिनेसन।
यो सबैको कम्बिनेसन जसमा योग पनि छँदैछ होइन?
योग छ, आयुर्वेद छ, नेचुरोप्याथी छ, सबै कुराहरू छ। त्यसको साथसाथमा मोडर्न सिस्टम पनि छ।
जस्तो एलोपेथीको चाहिँ कुनै पनि रोग डायग्नोस गर्ने सिस्टम हुन्छ होइन, आयुर्वेदले त्यो कुरा चाहिँ कसरी छ?
हामीले चाहिँ नि दुइटै कुरा गर्छौँ। हाम्रो एउटा परम्परा थियो, नाडी विज्ञान गरेको एउटा विज्ञान पहिल्यैदेखि नै थियो निदानको। अहिले ठिक छ, धेरै संसाधनहरू छ, हामी ल्याबमा गएर सबै कुरा पुरा हेमाटोलोजीहरू पुरा अरू मार्कर्सहरू हामीले गर्न सक्छौँ। त्यसको लागि हामीले बहुत एडभान्स प्याथोलोजी ल्याब पनि बनाएको छौँ। यो काम पनि हामीले सबभन्दा पहिले भारतमा सुरु गरेको ठुलो स्तरमा कि डायग्नोसिस पुरा मोडर्नले, ट्रिटमेन्ट योग र आयुर्वेदले।
तपाईँहरू सहयोगी बन्न खोज्दै हुनुहुन्छ आयुर्वेदको तर्फबाट, त्यसै गरी एलोपेथी पनि आयुर्वेदको लागि सहयोगी भएको पाउनुहुन्छ?
मैले थुप्रै चिकित्सकहरू यस्तो देखेँ, उहाँहरू चाहनुहुन्छ कि आयुर्वेदकी जो क्षमता छ, आयुर्वेदको अन्दर जो गुण छ त्यो चाहिँ नि व्यक्तिहरूसम्म पुगेको रहेनछ, हामीले पुर्याउनको लागि मद्दत गर्छौँ। त्यस्ता राम्रा एकदम उच्च स्तरका वर्ल्डका रिनाउन्ड डक्टर्सहरू जो मोडर्न मेडिसिनमा या इमर्जेन्सीमा या अरू अरू सब्जेक्टका एक्सपर्टहरू, त्यही उनीहरूले नै अहिले पतञ्जलीमा आएर सेवा दिनको लागि उहाँहरू तयार हुनुहुन्छ।
निकै पुरानो उपचार पद्धति हो नि है आयुर्वेद।
जी, पूरी दुनियाँमा जति पुराना चिकित्सा पद्धतिहरू छन्, पद्धति और चिकित्सा सिस्टम, यदि पद्धतिको बात गर्ने हो भने लगभग 9 प्रकारका पद्धतिहरू छन् पुरा दुनियाँमा। जैसे आयुर्वेद, सिद्धा, युनानी, स्वारम्पा, चाइनिज, तिब्बतीन और आफ्नो कोरियन, जापानिज और एक ग्रिक सिस्टममा छ पद्धति। यिनै पद्धतिया छन् पुराना त। परन्तु यसमा ट्रिटमेन्ट सिस्टम के यदि हम बात गरेँ त यति छौँ, पर हिलिङ प्र्याक्टिसेसको कुरा गऱ्यौँ भने लगभग 900 भन्दा धेरै हिलिङ प्र्याक्टिसहरू छन्।
जो परम्परागत चिकित्साको अलग अलग तर जसो हामी नेपालमा भनिन्छ नि लामो क्या झामे क्या धामी झाँक्री टाइप, त्यसरी हेर्ने भने करिबन 900 प्रकारका पुरा विश्वमा छन्।
धामी झाँक्री।
सबभन्दा ठुलो आयुर्वेद र योगले क्या प्रिभेन्सन गराउँछ। अहिले तपाईँको शरीरमा केही बिमारी छैन भने डेली एलोपेथी दबाई त खान सकिँदैन नि, पर डेली योग अभ्यास गर्न सकिन्छ, डेली आयुर्वेदका केही जडीबुटीहरू काढा पिउन सकिन्छ। त यो प्रिभेन्सनको पनि आज दुनियाँलाई सबभन्दा ठुलो आवश्यकता छ प्रिभेन्सन गर्न, कि रोगी जब कोही बिरामी छैन भने त्यसलाई बिरामी नहुन दिनको लागि के गर्ने त, के गर्ने, त्यसलाई योग र आयुर्वेदमा जीवन जिउन सिकाउने।
आचार्यजी, यहीँनिर आएर मलाई तपाईँलाई एउटा यस्तो प्रश्न सोध्न मन लाग्यो। हरेक मानिसको जन्म सँगै उसले आफ्नो मृत्यु पनि लिएर आएको हुन्छ। एक न एक दिन जो यो संसारमा आएको छ त्यसले छोडेर जानै पर्छ। यो जति पनि कुराहरू हामी गर्दैछौँ, उपचार पद्धतिहरू, यसले रोगबाट निको पार्ने र उसको जीवन सरल बनाउने एउटा हदसम्म आयु लम्ब्याउला होइन, तर यस्तो पद्धति केही पनि छैन जसले चाहिँ मानिसको जीवन अझै लम्ब्याओस् अथवा के छ?
मृत्यु र जीवनको विषयमा थुप्रै मान्छेहरूले भन्छन् कि निश्चित छ, थुप्रै मान्छेहरूले भन्छन् अनिश्चित छ।
तपाईँ के भन्नुहुन्छ?
त्यस विषयमा म यो भन्न चाहन्छु, जीवन र मृत्युको निश्चित त भगवान्लाई थाहा छ, मनुष्यलाई थाहा छैन, कसैलाई थाहा छैन कि त्यसको निश्चित सम्भावना व्यक्त गर्न सकिन्छ।
ज्योतिषीलाई पनि थाहा छैन।
परन्तु जहाँसम्मको जीवन बढाउनको लागि कसैले भन्छन् श्वास गिनेर पाइएको छ अरे, कसैले भन्छन् त्यो निश्चित छ अरे, कसैले भन्छन्, परन्तु मेरो यो मान्न छ त्यसमा पनि सबै के हाम्रो प्रारब्ध पुरुषार्थ र हाम्रो वर्तमान त्यो सञ्चित कर्म हो, सबै मिलाएर सबै कुरा बन्छ के। हाम्रो यदि प्रारब्ध राम्रो छ भने पनि हामीले पछिल्लो राम्रो लिएर आएछौँ भने पनि त्यसको लागि बढाउन घटाउनको लागि यस जन्ममा गरेका कर्महरू पनि महत्त्वपूर्ण हुन्छन्। त्यो सबै मिलाएर मात्रै हाम्रो जीवन र मृत्युको कारण बन्छ क्या।
नर्मली मानव जीवनको सरदर उमेर चाहिँ कति हो?
सामान्यतया 100 वर्ष, क्योंकि शास्त्रमा पनि यही भनिएका छ, तो 100 वर्ष एक एभरेज औसत आयु 100 वर्षको मानिन्छ। पहिले 100 वर्ष प्लस थियो, जस्तो इतिहास हेर्ने हो भने 125, 125, परन्तु जो शरीरको हाम्रो जो बडीको जो पार्ट्सहरू छ नि त्यसमा रिसर्च हुँदा जस्तो हाम्रो आँखा, हाम्रो हृदय, हाम्रो किडनी, त्यो 400 वर्षसम्म काम गर्न सक्दो रहेछ यदि ठिक रह्यो भने।
ऋषिमुनिहरू त धेरै धेरै वर्ष पनि। ठिक कसरी राख्ने 400 वर्षसम्मलाई यो कुराले आयुर्वेदले सहयोग गर्छ यसमा?
त्यो आयुर्वेदले पुरा सहयोग गर्छ। देख्नु, सबभन्दा ठुलो कारण हो मन। कहिल्यै पनि हेर्नु, घटना एउटै हुन्छ, व्यक्ति दुईटा हुन्छ, दुईटाको सोच अलग अलग हुन्छ। एउटा त्यो घटनाले भयभीत हुन्छ, सशङ्कित हुन्छ, एउटाले त्यसलाई नर्मली लिन्छ, त त्यसै हिसाबले त्यसको पुरा देहमा त्यसको प्रभाव पर्छ। शङ्का, भय, दहशत, एकदम घबराहट, यो जो स्थितिहरू आउँछन् नि त्यो कोही फिजिकल कारणले होइन, त्यो मेन्टल कारणले हो, हाम्रो सोचको कारणले हो। त्यो जस्तो जस्तो हाम्रो विचार भन्छ, त्यही भएर मनसा वाचा कर्मणा, त्यो तीन प्रकार भनियो नि। त्यो मनको लेभलमा यदि हामीले कन्ट्रोल गर्न सिक्यौँ भने हामी थुप्रै कुराहरू ठिक राख्न सक्छौँ, जिन्दगीलाई राम्ररी जिउन सक्छौँ और हाम्रो जिन्दगी पनि लामो हुन सक्छ। मन
अहिलेको जीवनचर्या जसरी छ नर्मल मानिसको, उसले मन ठिक राखेर शरीर ठिक राखेर यदि काम गर्ने हो भने पनि उसको जीवन कति लामो समयसम्म चाहिँ आशा गर्न सकिन्छ?
100 वर्ष त राम्ररी जिउन सक्छ मान्छे,
100 वर्ष बाँच्न सक्छ।
100 वर्ष बाँच्न सक्छ।
त्यसपछि शरीरमा के चिज त्यस्तो कमी हुँदै जान्छ र औषधिहरूको असर पनि कम हुँदै जान्छ? त्यसो भए
त्यसमा कारण के भयो भने हाम्रो जो इन्टेक, इनपुट हामीले जहाँ जहाँ लिँदैछौँ नि, एउटा त जस्तो मैले भने विचारको इन्टेक, हाम्रो विचारले जस्तो हाम्रो शरीरमा प्रभाव डाल्छ, पहिला काम त त्यो विचारको। अर्को कुरा के हो भने हामी विचार त कहाँबाट जान्छ, विचार पनि त मस्तिष्कमा आफै आउँदैन नि त, कहाँबाट आउँछ त? म बताउँछु कहाँबाट आउँछ। या त आँखबाट आउँछ, या त कानबाट आउँछ, या त देखेको या त सुनेको, दुईटा स्रोत त्यो भयो। फेरि त्यसले हाम्रो दृष्टिले हाम्रो स्वास्थ्य र शरीर बन्छ, हाम्रो शब्द श्रवणले हाम्रो शरीर र स्वास्थ्य बन्छ, या फिर हामीले जो नाकबाट लिएका छौँ श्वास र गन्ध दुइटै, आज वायु प्रदूषित छ त हामी कहीँ पनि रहे पनि कति राम्रो विचार राखे पनि जब हावा नै शुद्ध छैन भने विचारले के गर्ने, त सत्यानाश भइहाल्छ। फेरि हाम्रो इन्टेक मुखबाट हामी बसेर हामीलाई खाना चाहिँ शुद्ध छैन भने त्यो विचार शुद्धताले पनि खाना अशुद्ध भएपछि त्यो त बर्बाद भइहाल्छ। त्यो आयुर्वेदमा त बहुत थुप्रै राम्रा राम्रा वर्णनहरू छन् के। हितभुक ऋतभुक मितभुक। हित भनेको यो हो कि कति प्रकृतिको हिसाबले कति खाने हो, कहिले खाने हो। मितभुक भनेको सात्विकता हो भोजनमा, त्यो पनि हुन पर्यो। ऋतभुक भनेको त्यो अन्नको आय स्रोत, कमाइको साधन पनि पवित्र हुन पर्यो।
त्यो पनि महत्त्वपूर्ण छ है।
कहिल्यै पनि दूषित अन्नले मन पवित्र हुन सक्दैन। गलत बाटोबाट कमाएको पैसाले यदि हामीले अन्न लाएर अर्जित गरेर खायौँ भने त्यो अन्न डाइजेस्ट हुन सक्दैन क्या।
हालाकि त्यो अन्नको कुनै दोष छैन हैन, तर जुन स्रोतबाट त्यो आएको छ, स्रोतको दोष छ।
स्रोतको दोष, यो ठुलो कुरा। कसैले भन्छ नि मैले मैं तो बहुत डाइटिङ करता हूँ, मैं तो यूँ कम low calorie, I am eating this this that. अरे भाइ this that तो है, तू कराता है। अब यहाँ कैसिनो नेपाल, अब आज ही एउटा व्यापारी थे, बोला अच्छा जी मैं और कैसिनो दो। मैंने कहा भाइ मेरी सुन ले, कैसिनो मत खोल, तो होटल चला। होटल पुरुषार्थ है ना, पहले सबैले थाहा छ कि तिम्रो होटलको रुम यति हो, आपसी भोजनको यति हो, त पहिले से आदमी मेन्टली प्रिपेयर भएर आउँछ नि त, जसको पकेटमा छ त्यति आउँछ। तिमीले क्यासिनो खोल्यो भने उसको मनमा त बिचरा लालचले आउँछ, त जुवाले फेरि गवाएर जान्छ, स्ट्रेस, तनाव, कहीँ कसैको घरमा झगडा, मृत्युको, सुसाइडको काण्ड भन्छ। त त्योबाट कमाएर ल्याएर त्यसले तिमी खायो भने त तिमीलाई पनि चैन त हुन दिँदैन, त्यो धनले चैनसित जिन दिँदैन कहिले पनि त्यो। त्यही भएर स्रोत त्यो सिर्फ आयुर्वेदले नै यो कुरा गर्न सक्छ, दुनियाँमा यस्तो कुरा कसैले पनि गरेको छैन।
अरूले गर्दैन।
जी जी
स्रोतको कुरा त निकै टाढासम्मको कुरा हो होइन। तपाईँको बारेमा चाहिँ फोकस हुन चाहन्छु। पतञ्जलीको CEO हुनुहुन्छ,
CEO, MD, chairman जो भने पनि।
सबै हुनुहुन्छ।
हाँ जी,
तपाईँको दिनचर्या मलाई बताउनुहोस्, के के गर्नुहुन्छ?
म प्रायः 4 र 5 को बिचमा उठ्छु।
योगा गर्नुहुन्छ?
म योग पनि गर्छु, केही एक्सर्साइजहरू पनि गर्छु, प्राणायाम योग पनि गर्छु, जति आधा एक घन्टा जति हुनसक्छ त्यो गरेर फेरि केही बिहानको अलिकति आफ्नो थोडा मेडिटेसनहरू, ध्यानहरू पनि म गरेर थोडा आध्यात्मिक क्रियाहरू गरेर त्यहाँबाट मेरो दिनचर्या सुरु भइहाल्छ। लगभग म 8 8:30 बजी हल्का केही नास्ता लिएर, धेरै जस्तो केही पनि खान्न, अलिकति म जस्तो जुस यदि लिएँ एक गिलास, या कहिले काढा लिएँ, या खाने हो भने हल्कामा जस्तो कहिले अलिकति फ्रेस जुस, नै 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 त्यसमा जुसमा पनि जस्तो मान लो एउटा लौकी या एप्पल या फेरि गाजर या जो पनि सिजनल केही भेजिटेबल और केही फ्रुट्स टाइप मिलाएर मिक्स गरेर, और नै भने जस्तो कहिले खाने इच्छा भयो भने अलिकति जस्तो पोहा, उपमा, दलिया यस्तो केही हल्को एउटै आइटम, वो पनि कम मात्रामा, त्यो सुबहको नास्ता हो।
के खानुहुन्छ नास्तामा? जुस त फ्रेस जुस नै हुन्छ, त्यो डब्बा बन्द एउटै आइटम।
त्यसपछि म 8:30 8:45 बजी निक्लिन्छु। निक्लेर गएपछि म आफ्नो अफिसमा, प्रायः म पतञ्जलीको अफिसमा ज्यादा धेरै जसो त्यहाँ बस्छु। लगभग 1-1:30 बजे 2 बजीतिर फेरि नर्मल आहार, जसमा दाल रोटी सब्जी नर्मल त्यति नै दिउँसो लिन्छु। फेरि राति बिचमा केही पनि खान्न, फेरि दिनभरि काम, राति 7-8 लौटेर आउँछु नर्मली। आएपछि फेरि म गर्छु सब्जीहरू नै खान्छु राति, अन्न प्रायः 99% खान्न र राति खान्न मैले 7:30 8 को बिच, 8 भन्दा पहिले पहिले लगभग लिन्छु।
अन्न चाहिँ बेलुका खानुहुन्न।
कहिलेकाहीँ मन गऱ्यो भने दुध लिन्छु, नै भने दुध पनि लिन्न, बस यति नै आहार हो। फेरि आएर फेरि आफ्नो काम साम निप्टाएर लगभग 10 देखि 11 को बिचमा म सुत्छु।
हरेक दिन कतिजना मान्छेलाई भेट्नुहुन्छ?
कतिमा न्यूनतम एक एभरेज 40-50 जना त हुन्छ नै हुन्छ,
सबैको कुरा सुन्नुहुन्छ?
सबैको सुन्छु
त्यो कुरा सुन्दा सुन्दै पनि मन ठिक राख्न सक्नुहुन्छ?
बिल्कुल। और भगवानको कृपाले त अहिले त्यस्तो पनि बानी परिसक्यो के हाम्रो जो टाइप अफ वर्क्स जो होइन डिफ्रेन्ट टाइप छ के, यसमा यति डाइभर्सिफाई भइसकेको छ कि एउटा मान्छेले आउँछ म बिमारी छु, बिरामी, मेरो दबाई बताइदिनु, चलो लेखिदिएँ। अर्को आउँछ बोलो भाइ आज गाईले दुधै दिएन, चलो भाइ यो गर्ले। अर्कालाई भन्छ अब खेतीमा खेतीबारी गर्ने, जडीबुटी के लगाउने, खेती गर्ने, यो गर्ले। आज भन्छ आज फ्याक्ट्रीमा छैन वो मसिन खराब भयो के गर्ने। रिसर्चवाले भन्छ यहाँ यस्तो। त एक क्षणमा जस्तो म बसेको छु कन्टिन्यूमा, त्यो कहिल्यै देख्न चाहे देख्न सक्नुहुन्छ, भगवान्को कृपाले हो। अहिले तुरन्त यदि हामीले कुरा गर्दा गर्दै यहाँ चलेको छ, अर्को क्षणमा बिना सेकेन्ड गवाएमा आफ्नो स्टेसन चेन्ज गरेर त्यही प्रवाहले त्यसलाई समाधान गर्ने, त्यसलाई सोल्युसन दिन सक्छु।
बिहान आज तपाईँसँग कुराकानी गर्ने भनेपछि गुगलमा अलिकति रिसर्च गरेको थिएँ, तपाईँको नेटवर्थ 400 करोड भनेर लेखिरहेको थियो। मलाई थाहा छैन त्यो सही तथ्याङ्क हो, कम लेखिरहेको छ, अझ बढी होला, 40,000 करोड, सरी मैले करेक्सन गरेँ, त्यो लेखेको थियो।
कम लेखेको छ, त्यो धेरै हो, 40,000।
यत्रो सम्पत्तिको ओनर, मालिक, मान्छेलाई थोरै थोरै पैसाले नै बिगारिदिन्छ आचार्यजी। तपाईँको यत्रो सम्पत्ति छ, बिग्रिन मन लाग्दैन कहिलेकाहीँ?
सकल देखेर लाग्छ बिग्रिने जस्तो नसल। त्यो नेटवर्थ जो होइन त्यो मेरो होइन, हाम्रो संस्थाको हो और स्वामीजीको मेरो माथि विश्वास हो। सम्पूर्ण संस्थाको जितने भी जो वित्तीय प्रबन्धनमा जो नाम छ या सेयर होल्डिङ छ त्यो मेरो छ इन्डिभिजुअल रूपमा, त्यही भएर मेरो नै नाम देखिन्छ क्या फोर्ब्सको लिस्टमा। त्यो पनि एउटा आजसम्मको यो पनि रेकर्ड हो कि एउटा साधु या एउटा आध्यात्म मार्गमा हिँड्ने, या म त यो भन्यो भने त नेपालीहरूको लागि त चलो एउटा नेपाल आमा और नेपालबाट गौरव गरेर एक व्यक्तिको त्यहाँ त्यसरी गौरव छ भने एक त त्यो कुरा। अर्को कुरा जो मैले भन्न चाहन्छु भने जो मलाई खुसी प्रदान गर्छ कि जो इन्टरनेसनल जो एउटा लिस्ट हुन्छ कि साइन्टिस्टहरूको वर्ल्ड लेभलहरूको लिस्टहरू बनिरहेको हुन्छ, जबकि इन्टरनेसनली कोही मान्छेहरूले भन्ने प्रयास गर्छन् कि आयुर्वेद त सुडो साइन्स हो, यो छद्म विज्ञान हो, यो ऐसा टाइप। तो आज वर्ल्डको टप साइन्टिस्टको लिस्टमा पनि टप 2मा मेरो नाम छ। तो त्यो मैले त्यही भन्छु कि यदि आयुर्वेद छद्म भयो भने आयुर्वेदमा काम गर्ने मान्छे चाहिँ नि साइन्टिस्टको लिस्टमा कहिले हुन सक्दैन थियो, त्यो मलाई गौरव गर्छ। अर्को कुरा जो अचिभमेन्टको दृष्टिले जहाँ मलाई अलिकति हुन्छ, युएनएसडिजीले मलाई युएनमा बोलाएर उनीहरूले जो हेल्थको क्षेत्रमा काम गर्ने टप 10 व्यक्तिहरूमा मलाई बोलाएर सम्मानित गरेको। त्यो भगवान्को कृपा छ। मैले काम, मेरो काम त यति नै हो कि म हमेसा यही सोचिरहन्छु कि हामी थियौँ कामको अतिरिक्त केही काम छैन,
कामको अतिरिक्त केही काम छैन।
केही काम छैन, त्यही भएर काममा नै लागिरहन्छौँ हामी।
तपाईँको सोख रहर के के हो?
रहर मेरो यदि म त हरिद्वारमा हुन्छु,
पहिरन त यही मात्रै हो, सेतो।
म या त म हरिद्वारमा हुन्छु, यदि हरिद्वारमा नभएमा कसैसित पनि सोध्नु, मेरो स्टाफलाई यदि मान लो अहिले थाहा छैन होला, जस्तो मान लो म यता काठमाडौँ छु, कसैलाई पनि सोध्नुभयो भने आचार्यजी कहाँ बोले नहीं तो बोले वहाँ चले गए होंगे, माला में होंगे या तो केदारनाथ में होंगे या तो बद्रीनाथ। म पहाड, नदी, झरना, जङ्गल, म कहिलेकाहीँ सोध्छु क्या, मेरो मनमा एउटा भाव आउँछ कहिलेकाहीँ कि मान्छे तिम्रो अलिकति पैसा सैसा भयो भने सिर्फ सुटिङको लागि देखाउनको लागि मान्छेले एउटा एक गएर कहिले बुटामुनतिर यदि कहिले अलि भिडमा अलि उकालोमा फोटो खिचाएर रिल सोसियल मिडिया। यहाँ म त भन्छु म चाहिँ बिहानदेखि म साथमा लगेँ भने 10-12 घन्टा म कन्टिन्यू हिँड्न सक्छु। अहिले पनि धुपमा वर्षा भओस् केही चिप्लो भओस्, फेरि मलाई 2 वर्ष 3 वर्षपछि पहिल्यैदेखि नै सोचिरहेको थिएँ, मौका पाएको थिएन। त मैले भने कि न म अब चाहिँ हिमालय ट्रेकिङ गरेर हेर्ने। तो फेरि म गएर गोमुखभन्दा माथि उहाँ तपोवन, फेरि यता नन्दनवन, फेरि यता रक्तवर्ण ग्लेसियर, रक्तवर्ण ग्लेसियरमाथि गएर पनि दुईवटा हिमालयका चोटीहरू नयाँ खोजेर नामकरण गरेर आएको हामीले 2 वर्ष पहिले।
ओहो,
पछिल्लो वर्ष पनि गएँ, यसपालि अलिकति अलिक थुप्रैहरूको इच्छा पनि छ कि बोले आचार्य चलो। त कहीँ पनि के भन्दा साधन साध्य होइन, त्यही भएर त्यसको जीवनलाई विलासितापूर्ण यानि जीवनलाई बिगार्नको लागि हिँडेको त सबै धन्दा त बनाउनको लागि हो, या त आफ्नो बनाउनु या त अरूको बनाउनु।
बनाउनको लागि
यदि अरूको बनाउन सक्नु भएन भने आफ्नो पनि बन्दैन, फेरि त बिगार्ने काम त हुन्छ हुन्छ।
मलाई माफ गर्नुहोला, तर यो प्रश्न मैले सोध्नै पर्छ। तपाईँहरूको व्यापारको साम्राज्य यति धेरै छ, हिन्दुस्तानी अन्य व्यापारीहरूले नै भन्छन् कि बाबा रामदेव होइन लाला रामदेव हो भनेर भन्छ, व्यापारी भइसक्यो भनेर। यसमा तपाईँको टिप्पणी के हुनसक्छ?
यदि पूज्य स्वामीजी जस्ता 100 जना मान्छे भारतमा पैदा भयो भने भारतको जिडिपी र भारतको समृद्धि त्यो आज जहाँ छ त्योभन्दा 1000 गुणा माथि पुग्न सक्छ। त्यही भगवान्ले स्वामीजी जस्ता व्यक्तित्व दुनियाँमा अरू पनि दिउन्, म त यो प्रार्थना गर्छु।
लाला रामदेव भन्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उनीहरूको खिस्यानी बिली खम्बा नोचे।
ओके, यत्रो वर्षदेखिको मित्रता छ नि तपाईँहरूको, होइन? कहिलेकाहीँ मित्रतामा अप्स एन्ड डाउन पनि हुन्छ नि, त्यस्तो तपाईँहरूको कुनै नौबत आएको छ?
मन भेद त कहिले भएको होइन, मतभेद त स्वाभाविक हो। मतभेद भन्नाले एउटा
यो दुईटा महत्त्वपूर्ण कुरा छ होइन, मतभेद र मनभेद। मतभेद हुन सक्छ,
मतभेद भनेको एउटा चिजलाई हेर्ने दृष्टिकोण, कि तपाईँको दृष्टिकोण र मेरो दृष्टिकोण भिन्न भिन्न हुन सक्छ, पर त्यो दृष्टिकोणले हाम्रो सम्पर्क सम्बन्ध र हाम्रो एउटा आत्मीयता र मित्रता त्यो चाहिँ नि त्यसले खण्डित नभओस्। त्यो त्यहाँबाट हुन सक्छ जब मनभेद भयो भने। तो मतवाला काम चलिरहोस्, पर उहाँ कहिल्यै पनि कुनै रूपमा पनि डेन्ट नलागोस्, त्यो श्रद्धेय स्वामीजीले पनि ध्यान राख्नुहुन्छ, मैले पनि ध्यान राख्छु। और आजसम्म सायद दुनियाँको सबभन्दा लामो मित्रतामा एउटा यो उदाहरण हो और सायद भगवानको कृपा भयो भने हामीले यसलाई दुनियाँको उदाहरण बनाएर नै छोड्नेछौँ।
सोच्नु भएको छ दोस्रो जेनेरेसन कसले सम्हाल्छ यो भनेर?
त्यस विषयमा हाम्रो पुरा योजना छ, प्लानिङ छ। हामीले पुरा आफ्नो संस्थामा हाम्रो जो उत्तराधिकारी हो त्यो आध्यात्मक जो मार्गका जो राम्रा विद्वानहरू छन्, विदुषीहरू छन्, हामीले तिनीहरूलाई नै आफ्नो संस्थाको पार्ट र उत्तराधिकारी बनाउने हो। त्यही व्यवस्था नै मैले नेपालमा पनि गरिसकेको छु। यानि नेपालमा पतञ्जलि योगपीठ ट्रस्टको अगाडि गतिविधिहरूमा त्यो पुरा व्यवस्थापनको लागि तिनीहरूको जो अधिकार हो त्यो हाम्रो जो ब्रह्मचारीहरू, ब्रह्मचारिणी, सन्यासी, साधु जो पढे लेखेका चरित्रवान तेजस्वी तिनीहरूलाई नै हामीले उत्तराधिकारी बनाउने हो। त्यही योजना भइसकेको छ। अनि नेपालका लागि पनि हामी थियौँ लगभग 10 जना जति साधु र साध्वीयाँ अहिलेदेखि तयार भइसक्नु भएको छ।
स्वामी रामदेवजीले कुनै एउटा कुरा आफूमा सुधार गर्नुपर्छ भनेर भन्नु पर्यो भने तपाईँले के सल्लाह दिनुहुन्छ? अथवा त्यस्तो
मलाई जो लाग्छ, न न मलाई लाग्छ, मलाई लागिरहन्छ भाइ, यस्तो होइन, मैले स्वामीजीलाई भनि पनि रहन्छु कहिलेकाहीँ अलिकति त विश्राम गर्नु, मैले भनिरहन्छु।
ओके,
मेरो झगडा पनि कहिलेकाहीँ भन्नु नि त्यसमा कि महाराज जी इतना आप करते हो, कभी 1-2 दिन थोड़ा रेस्ट तो, बोले भाइ म सहज रूप से ही कर रहा हूँ तो फिर मैं क्या क्या करूँ विश्राम, मैं ठीक हूँ। तो मलाई लाग्छ, हालांकि पुरुषार्थ म पनि गर्छु, परन्तु यति अखण्ड प्रचण्ड पुरुषार्थ बिना रुके बिना निरन्तरताको साथमा सच्चैमा स्वामीजी एउटा दुनियाँको उदाहरण हुनुहुन्छ।
यो पुरुषार्थ भन्ने शब्द प्रयोग गर्नुभयो होइन, महिलाहरूलाई अन्याय हुँदैन? महिलाहरूले के भन्ने त?
नै पुरुषार्थ यो कोही लिङ्गवाची शब्द होइन। पुरुषार्थ भनेको हो कि अत्यन्त परिश्रम। नेपालीमा एक्ज्याक्ट मलाई पुरुषार्थको पर्यायवाची होला मलाई थाहा छैन, पर पुरुषार्थ शब्द संस्कृतको हो। त्यहाँ पुरुष अर्थ पुरुषार्थ हो नहीं है। यहाँ भनेको कि जसले पनि यहाँ पुरुष शब्द पनि यो हेर्ने भने किन शब्दमा जस्तो अब यहाँ प्रधानमन्त्री या राष्ट्रपति तो व्यक्तिवाची शब्द होइन क्या, लिङ्गवाची शब्द होइन, तो पदवाची हो। कहिलेकाहीँ रूढ शब्द हुन्छ क्या। तो अभी जस माननीय राष्ट्रपतिजी पहिले यहाँ महिला हुनुहुन्थ्यो, अहिले पुरुष हुनुहुन्छ, भारतमा पनि महिला हुनुहुन्छ।
अहिले भारतमा महिला हुनुहुन्छ।
तो प्रधानमन्त्री मतलब राष्ट्रपति राष्ट्रपत्नी हुँदैन क्या, प्रधानमन्त्री त प्रधानमन्त्री नै, त्यस्तरी नै शब्द हो। यो थुप्रै शब्दहरू चाहिँ प्रयोग गर्दाखेरिमा त्यो त्यसरी त्यसलाई त्यसको सही अर्थलाई जान्नुपर्छ।
भारतमा बीजेपीको सरकार पतञ्जलि योगपीठको लागि सहयोगी भएको हो,
म यसको विषयमा एउटै कुरा भन्छु, हमेसा सरकारहरूको काम सहयोगी र असहयोगी हुनु होइन। सरकारहरूको काम हो, चाहे नेपालमा होस् या भारतमा, राम्रो काममा सरकारले असहयोग नगर्न नै सहयोग हो।
तर एकपल्ट अप्ठ्यारो पनि परेको थियो होइन तपाईँहरूलाई बिचमा?
निरन्तर प्रवाह हो, त्यो काम गर्ने त त्यो सामना पनि गर्नुपर्छ।
परिरहेको छ प्रवाह हो, तपाईँहरू सङ्घर्ष गर्दै अगाडि बढ्नुहुन्छ। पतञ्जलिको स्थापनापछि आविष्कार भएको औषधिहरू त्यस्तो केही छ?
हामीले थुप्रै लगभग हामीले 50 जति यस्ता औषधिहरू बनाइसकेका छौँ। अरू उन औषधिहरूमा जस्तो हाम्रो अब अहिले चल्दैछ काफी स्थिति छ डेङ्गीको स्थितिमा डेङ्गु निल गरेर हाम्रो औषधि छ।
डेङ्गुनिल, मलाई जहाँसम्म लाग्छ कोरोनाको बेलामा कोरोनिल भन्ने एउटा औषधि बहुत राम्रो निकाल्नुभयो होइन?
थियो छ जी
अरू अरू बेलामा त्यस्तो
हाँ, हार्टको लागि अब हामीले कार्डियो ग्रिड गरेर, किडनीको लागि अभी हामीले बनाएको रिनो ग्रिड बनाइरहेका छौँ, लिभरको लागि हाम्रो लिभो ग्रिड बहुत अद्भुत काम गरिरहेका छ। तो थुप्रै एभिडेन्स, यानि कि म एक शब्दमा भन्यो भने हामीले जो 50 औषधि बनाएको त्यो पहिलो पालि आयुर्वेदको अन्दर एभिडेन्स बेस्ड मेडिसिनको रूपमा, क्योंकि एलोप्याथीवाले भन्छन् कि हामीले त हाम्रो दबाई त एभिडेन्स बेस्ड हो, आयुर्वेदमा कहाँ रिसर्च कहाँ एभिडेन्स। तो हामीले पहिलो पालि हामीले आयुर्वेदिक औषधिलाई पनि एभिडेन्स बेस्ड मेडिसिनको रूपमा पुरा दुनियाँको बिचमा लाउने काम हामीले गरेका छौँ। ती दबाईहरू पनि बनिरहेका छन्, तिनीहरूको
त्यो भनेको टेस्टेड भइसक्यो।
पुरा इनभिभो इनभिट्रो एनिमल और पुरा क्लिनिकल सब ट्रायल गरेर पुरा विधिवत, जस्तो एक फार्मा कम्पनीमा कोही एलोप्याथिक दबाई बन्छ भने सेम त्यही प्रोसिजर और प्रक्रियाले हामीले आयुर्वेदिक औषधि बनाउँदैछौँ।
म करिब करिब अन्त्यतिर छु आचार्यजी।
कुनै सुन्दर कन्या तपाईँको दिमागमा आउँदैन अब मैले विवाह गर्नुपर्छ भनेर?
म जब 25-30 वर्षको, 25, 20, 22 वर्षको थिएँ त्यतिखेर हाम्रो साथमा एउटा हाम्रो मित्र हुनुहुन्थ्यो, अहिले स्वामी कर्मवीरजी उहाँको नाम हो। उहाँले भन्नुहुन्थ्यो के बोले, त्यतिखेर चाहिँ उहाँको उमेर 40-45 थियो। बोले बालकृष्ण अभी तो बच्चे हो, जब 40 साल तक रहोगे ना जब पता चलेगा। तो जिस दिन 40 वर्षको पुरा भयो नि, मैले सबभन्दा पहिले उहाँलाई फोन गरेँ। मैंने कहा महाराज भगवान्को दयाले ठिकठाक 40 वर्ष काट लिए। पर मेरो एउटा विचार छ कि जसलाई साधु र ब्रह्मचारी या सन्यासी रहन इच्छा छ भने या रहन चाहन्छ भने त्यसको जीवनमा ठुलो उद्देश्य हुनपर्छ और अत्यन्त क्रियाशील हुनुपर्छ।
विवाह घरजम भनेको कुरा सानो कुरा भयो।
सानो कुरा भएन। अब मानौँ मैले सोचेर म बसेर कसको रूप कस्तो छ, कसको ढङ्ग कस्तो छ, समय चाहियो नि। यहाँ त रोटी खाने फुर्सद छैन। दिउँसो मैले सोध्छु कि 1 बजे 1:30 बजे रोटी खाने, कहिले कहिले 4 बज्छ। अब सुत्ने हिजो पनि यहाँ आएर हामी म 12:30 बजे सुतेको बिहान 5 बजे उठेँ, उठेपछि श्वास लिने फुर्सद छैन, राति गएर 11 बज्छ। सधैँको त्यस्तो, न कहिले छुट्टी छ, न कहीँ मस्ती छ, न कहीँ पिकनिक छ। त कहाँबाट दिमागमा कहाँ आउने? खाली मन भयो माल पिउने र मजेसित मस्ती, त्यहाँबाट सब कुरा आउँछ। फेरि त के के आउँछ आउँछ।
सिनेमाहरू हेर्नुहुन्छ?
फुर्सद त्यही त्यो मैले भने नि कि खाली मन शैतानको घर, मनलाई खाली नरहन दिनु, सबै कुरा आफै राम्रो हुन्छ।
आचार्य बालकृष्णजी, धेरै धेरै धन्यवाद समय दिनुभयो। फेरि फेरि पनि यहाँसँग भेट गर्न पाइयोस्, एकदमै खुसी लाग्यो।
धन्यवाद भाइ, प्रणाम जी, प्रणाम जी।
It's an AP1 presentation.